आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा म तपाईहरूलाई वृश्चिक राशिका महानुभावहरूको यो 2026 इस्वी सनमा कस्तो रहनेछ यो राशिफल, गत वर्षहरू जस्तै यस वर्ष पनि मैले राशिफल लिएर हजुरहरूको अगाडि आइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशिका महानुभावहरू तपाईहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने हाम्रो यस्तो जानकारीमूलक भिडियोको निम्ति तपाईहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाई यदि फेसबुकबाट हेर्नुहुँदैछ भनेदेखि तपाईले हाम्रो पेजलाई फलो गर्न पनि नभुल्नुहोला। अवश्य फलो गर्नुहोस्, किनभने यस्ता जानकारीमूलक भिडियोजहरू हामी हालि नै रहनेछौँ र जहाँ कन्फ्युजन हुन्छौँ त्यहाँ म अवश्य पनि तपाईहरूको अगाडि आएको हुन्छु। दर्शकवृन्द, वृश्चिक राशिका महानुभावहरू 2026 मा के गर्ने, के नगर्ने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, कस्तो प्रकारले अगाडि बढ्ने, यो विषयलाई लिएर आइरहेको छु। र दर्शकवृन्द, तपाईहरू वृश्चिक राशि कसरी हेर्ने यो भिडियो तपाईले भन्नुहुन्छ भने जसको तपाईको कुण्डलीको नाम छ, जसको तपाईको नौरनको नाम वृश्चिक राशिसँग सम्बन्धित तपाईलाई याद छ भने त्योबाट तपाईले हेर्नुभयो भने एकदमै राम्रो हुन्छ। र तपाईलाई नौरनको नाम पनि याद छैन अनि तपाईको चिनाको नाम पनि याद छैन भने तपाईको बोलाउने कमन नेममा जुन चाहिँ तपाईको वृश्चिक राशि पर्छ त्योबाट तपाईले हेर्न सक्नुहुन्छ। जोडियक साइनमा पनि तपाईको यदि वृश्चिक पर्छ भने त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। र अर्को कुरा पनि तपाईहरूलाई यही सिलसिलामा भनिराखौँ, तपाईको यो त अब तपाईको माने वृश्चिक राशिको कमन कुराहरू मात्र म तपाईहरूलाई भन्दैछु। तपाईले विस्तृत एकदमै गहिराईमा म मेरो विषयमा यो वर्षको कस्तो चल्छ, के गर्नु के भनेर तपाईले हेर्न चाहनुहुन्छ र तपाईको कुण्डली छ भने तपाईको एस्ट्रोलोजर, कोही पनि राम्रो एस्ट्रोलोजर जसले चाहिँ एस्ट्रोलोजीसँग नलेज भएको मान्छेलाई तपाईले एस्ट्रोलोजी देखाएर, यो चिना देखाएर त्यसबाट तपाईले गाइडलाइन लिन सक्नुहुनेछ। यो एस्ट्रोलोजी तपाईको गाइडलाइन हो। प्रेडिक्सन जतिको हामीले प्रेडिक्सन भन्छौँ त्योभन्दा बेसी गाइडलाइन मलाई चाहिँ त्यसरी लाग्छ। त्यसले गर्दा गाइडलाइन दिन्छ तपाईलाई र तपाईले चिना हेराएर काम गर्न सक्नुहुनेछ। दर्शकवृन्द, म प्रसङ्गपट्टि लागेँ। अब वृश्चिक राशिका 2026 लग्न, लग्न भनेको तपाई स्वयं हो। वृश्चिक राशिका महानुभाव लग्न आफै हो। यस कारणले गर्दा यो वर्ष तपाईको लग्नमा बुध बसेको छ। बुध भनेको बुद्धि हो। तपाई आफूमा बुद्धि खोलेर निक्लिन्छ यस वर्ष। तपाईको बुध तपाईको लग्नमा बसेको, तपाईको राशिमा बसेको कारणले गर्दा तपाईको बुद्धिले भयङ्कर काम गर्छ, पर्सनालिटी डेभलप हुन्छ। तपाईको आत्माबाट नै तपाईलाई कता भित्रबाट नै तपाईलाई एउटा उत्साह र जोस पैदा हुन्छ। यस कारणले गर्दा तपाईको बुद्धिले पनि तपाईको डिसिजन पनि राइट डिसिजन हुन्छ यो वर्ष। किनभने वर्ष प्रवेशको समयमा वृश्चिक राशिको लग्नमा नै बुध अथवा राशिमा नै बुध बसेको कारणले गर्दा बुध भेरी पावरफुल ग्रह भएको कारणले गर्दा तपाईको लागि एकदमै यो वर्ष लकी वर्ष नै म मान्छु। र अब तपाईको सेकेन्ड हाउस, अझै तपाईको यो लग्नलाई अझै स्ट्रङ बनाउनुको लागि तपाईले मुङ्गा, तपाईको मुङ्गा यदि तपाईले एकपल्ट कुण्डली हेराएर कुण्डलीमा यदि मङ्गलको पोजिसन ठिक छ भने तपाईले मुङ्गा लगाउनुहोस् यो औँलीमा, दाहिने हातको साइली औँलीमा तपाईले 5 रत्तीभन्दा ठुलो, तपाईको एजको आधारमा हुन्छ, एकपल्ट तपाईले कन्सल्ट गरेरै लगाएको चाहिँ राम्रो। र तपाईले बुध के अरे तपाईले मुङ्गा दाहिने हातको साइली औँलीमा तपाईको सुनमा या तामामा तपाईले मङ्गलबारको दिन धारण गर्नुभयो भने तपाईको अझै यो वर्षको जुन चाहिँ फ्रुटफुलनेस बढेर जानेछ। दर्शकवृन्द, यसै गरी अब म सेकेन्ड हाउसमा गएँ, तपाईको धन भावमा। धन भाव सेकेन्ड हाउसमा हामी के के हेर्छौँ? तपाईको धन अनि तपाईको प्रपर्टी हामी सेकेन्ड हाउसमा हेर्छौँ। तपाईको बोली वचन तपाईको सेकेन्ड हाउसमा हेर्छौँ। तपाईको खानपिन पनि हामी सेकेन्ड हाउसमा हेर्छौँ। र तपाईको सेकेन्ड हाउसमा यस वर्ष वर्ष प्रवेशको समयमा सूर्य, मङ्गल अनि शुक्र बसेको कारणले गर्दा तपाईले खानपिनलाई एकदमै केयर गरेर चल्नुहोस्। नखाने कुरा नखानुहोस्, माने एकदमै ज्यादा नन भेजहरू पनि नखानुहोस् है। तपाई भेजिटेरियन भएर जति सक्दो चल्न सक्नुहुन्छ त्यसलाई तपाईले ध्यान दिनुभयो। बोलीलाई पुरा सुधार लाउनु। मङ्गल बसेको छ, कोही बेला तपाईको बोलीले सुन्ने मान्छेले उल्टा सुन्छ, तपाईले जे बोल्नुहुन्छ नि सुन्नेले उल्टा सुनि पठाउँछ, त्यस कारणले गर्दा तपाईको उल्टा भई पठाउँछ। यस कारणले गर्दा बोल्दाखेरि कम्ती बोल्नुहोस्, चाहेको बोल्नुहोस् अनि एकदमै मिठो बोल्ने कोसिस गर्नुहोस् अनि बोलेर कसैलाई हर्ट नगर्नुहोस्, किनभने सेकेन्ड हाउसमा बसेको मङ्गलले गर्दा कोही बेला अचानक तपाईँले हर्ट गर्नुहुन्छ अनि तपाईँको यो कामहरू बिग्रिन्छ। र तपाईँले बोलीमा सुधार ल्याउनु भयो अनि खानपिनमा तपाईँले एकदमै राम्रो प्रकारले अगाडि बढ्नुभयो भने तपाईँको धनको मामलामा सबैभन्दा समृद्धशाली तपाईँ हुनुहुन्छ योपालि। यति मात्र होइन, तपाईँको आफन्त रिलेटिभ्सहरूले 100% तपाईँलाई सपोर्ट गर्ने छन्। दर्शकवृन्द, यसै गरी तपाईँको धन भावमा तपाईँको माने खानपिनमा पनि तपाईँले एउटा राम्रो राम्रो तपाईँले पार्टीहरूतिर तपाईँले पार्टिसिपेट गर्ने पनि ग्रह देखाउँछ। भन्नुको मतलब धन भाव तपाईँको लागि एकदम, अरू कुरा छोडिदिउँ, धन तपाईँको बलियो छ, तपाईँले धन कमाउन सक्ने ग्रह छ। सेकेन्ड हाउस तपाईँको भेरी भेरी स्ट्रङ, तर बोलीमा सुधार, खानपिनमा सुधार। थर्ड हाउस शनिको घर हो। थर्ड हाउसमा हामी के के हेर्छौँ पहिला? थर्ड हाउसमा हामी हेर्छौँ कन्फिडेन्ट, आत्मविश्वास, तपाईँको साहस हिम्मत हेर्छौँ। तपाईँको थर्ड हाउसमा तपाईँको दाजुभाइ हेर्छौँ। थर्ड हाउसमा तपाईँको यात्रा पनि हेर्छौँ। त्यस कारणले गर्दा तपाईँको थर्ड हाउसको मालिक शनि ग्रह हो। शनि ग्रह गएर फिफ्थ हाउसमा गएर बसेको छ। यो त भयङ्कर राम्रो ठाउँमा बस्यो, नराम्रो ठाउँमा बसेन। तर तपाईँको दाजुभाइसँग हल्का फुल्का मनमुटाउ हुनसक्छ। दाजुभाइ दिदीबहिनीसँग तपाईँको हल्का फुल्का मनमुटाउ हुनसक्छ। तपाईँ अलिकति जोगिएर चल्नुहोस्। तपाईँको अघि नै मैले भने बोलीमा तपाईँले सुधार ल्याउनुहोस् अनि खानपिनमा सुधार ल्याउनुहोस्। दाजुभाइबाट तपाईँले साथ पाउनुहुन्छ, नत्र भने दाजुभाइसँग तपाईँको मनमुटाउ हुनसक्छ। कन्फिडेन्ट लेभल, तपाईँ कोही बेला ओभर कन्फिडेन्ट भएर काम बिगार्नुहुन्छ, यसलाई तपाईँले अलिकति ध्यान दिनुहोस्, किनभने शनि त्यहाँको मालिक बुद्धिमा गएर बसेको छ। आफ्नो बुद्धिलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ, किनभने तपाईँको थर्ड हाउस कन्फिडेन्ट, ओभर कन्फिडेन्टले गर्दा काम बिग्री पठाउँछ। यसलाई तपाईँले ध्यान दिनुभयो भनेदेखि तपाईँले कन्फिडेन्टलाई कन्ट्रोल गर्नुहोस्, फिजिकल एक्सर्साइज गर्नुहोस्। तपाईँले डेली बिहान बिहान फिजिकल एक्सर्साइज गर्नुभयो भने तपाईँको कन्फिडेन्ट लेभल पुरै ब्यालेन्स आउँछ र तपाईँको दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो हुन्छ अनि तपाईँको यात्रा पनि तपाईँको राम्रो भएर जान्छ। यात्राको प्लान बनाउनु भयो भने पनि तपाईँलाई धेरै राम्रो छ यो वर्ष। अब यसै गरी तपाईँको तनधन व्रत मातु फोर्थ हाउस, फोर्थ हाउसमा हामी के हेर्छौँ? अब तपाईँको फोर्थ हाउसमा हामी पब्लिक सपोर्ट हेर्छौँ। फोर्थ हाउसमा तपाईँको आमा हेर्छौँ। फोर्थ हाउसमा तपाईँको घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदाद हेर्छौँ। अब तपाईँ वृश्चिक राशिका महानुभावहरूले यो वर्ष कम्फर्ट जोनबाट बाहिर निक्लिनुपर्छ। तपाईँले जब कम्फर्ट जोनमा बेसी बस्नुभयो भने तपाईँको सबै कुराहरू, भन्नुको मतलब तपाईँले अल्छीबाट बाहिर निकाल्नुपर्छ आफूलाई। तपाईँकोमा यति भयङ्कर कन्फिडेन्स छ, यति साह्रो धनको योग छ, तर तपाईँको अल्छी, केयरलेसनेस भइहाल्छ, भोलि गर्छु, पर्सि गर्छु, यस्तो, किनभने फोर्थ हाउसमा बसेको राहुले आरामले गराउनु खोज्छ। तपाईँ एकदमै माने उत्साहित भएर अगाडि बढ्नुपर्छ। तपाईँको हर काम एकदमै सिस्टममा चल्नुपर्छ, रुटिनमा चल्नुपर्छ। तपाईँलाई राहुले पुरा साथ दिन्छ। आमाको स्वास्थ्यमा केही कमजोरी देखिन्छ। आमाको स्वास्थ्यको लागि तपाईँले राहु सूक्त पाठ गराउनुहोस्, त्यसले गर्दा आमालाई धेरै राम्रो हुन्छ, नत्र भने आमाको स्वास्थ्यमा कमजोर हुने सम्भावना छ। आमालाई यदि आमाको एज अनुसार अलिकति उयस गर्यो भने डायबिटिस पनि हुनसक्छ। आमाको लागि कतिवटा बिमारीहरू देखाउँछ, पेटको बिमारी देखिन्छ, टाउको बिमारी माने टाउको बिमारी देखाउँछ, कोही कोही बेला दिमागको बिमारी पनि देखाउँछ। यस कारणले गर्दा तपाईँले आमाको लागि राहु सूक्त पाठ गराउनुहोस्, एकदमै राम्रो हुनेछ। र घरको योग, जमिनको योग, गाडीको योग अचानक हुन्छ तपाईँको, किनभने राहु छ, राहु त अचानक हो, सडनली हो, सडनली तपाईँको लागि यसले इम्प्रुभमेन्ट गराइदिने ग्रह छ। दर्शकवृन्द, तपाईँको फोर्थ हाउसबाट म अब फिफ्थ हाउसमा गएँ। फिफ्थ हाउसमा हामी के के हेर्छौँ? वृश्चिक राशिका महानुभावहरू तपाईँले एकदमै ध्यान दिनुहोस्। फिफ्थ हाउसमा हामी तपाईँको बुद्धि, विवेक, विचार, ट्यालेन्ट, पढाइ, एजुकेसन, इन्टरभ्यू सब तपाईँको फिफ्थ हाउसमा हेर्छौँ। तपाईँको सन्तान, परिवार, सन्तान स्पेसली त्यहीँ हेर्छौँ। तपाईँको फिफ्थ हाउसमा तपाईँको क्रिएटिभिटी पनि हेर्छौँ। तपाईँको फिफ्थ हाउसमा योपालि शनि बसेको छ। शनि कहाँको मालिक हो भन्दा थर्ड एन्ड फोर्थ हाउसको मालिक शनि फिफ्थ हाउसमा गएर बसेको कारणले गर्दा क्रिएटिभिटी त तपाईँको अवश्य पनि बढ्छ, तर स्लोली बढ्छ, स्पिड लिँदैन। किन? Shani is slow, Shani delay, त्यसलाई डिले गरिदिन्छ, अत्तालिनु हुँदैन। तपाईँले एकपल्टमा काम भएन फेरि ट्राई गर्नुहोस्, दुईपल्ट गर्नुहोस्, दुईपल्ट भएन तिनपल्ट गर्नुहोस्, चारपल्टसम्म ट्राई गर्नुहोस्, 10 टाइम्स रिजल्ट दिन्छ तपाईँलाई। यस कारणले गर्दा शनि तपाईँको फिफ्थ हाउसमा बसेको कारणले गर्दा पढाइमा पनि तपाईँको स्लोपना छ अवश्य, किनभने तपाईँको अघि मैले भने कम्फर्ट जोनबाट बाहिर निक्लिनुपर्छ। वृश्चिक राशिका नानीहरू जो पनि एक्जामिनेसन दिनुहुँदैछ, इन्टरभ्यूहरू दिनुहुँदैछ भने तपाईँले कम्फर्ट जोनबाट बाहिर निक्लिनुपर्छ। बिहानको उठ्ने र बेलुकाको सुत्ने टाइमलाई पुरा म्यानेज गर्नुपर्छ र तपाईँले राम्रोसँग पढ्नुभयो भने सोचेको जस्तो रिजल्ट नआए तापनि राम्रै रिजल्ट आउने ग्रह छ। दर्शकवृन्द, यसै गरी तपाईँको तन धन व्रतमातु विद्या भयो। अब म तपाईँको शत्रु स्थान सिक्स्थ हाउस, सिक्स्थ हाउसमा रोग ऋण रिपु तिनवटा चिज हेर्छौँ हामी। यसले गर्दा तपाईँको सिक्स्थ हाउसको मालिक मङ्गल हो। मङ्गल सेकेन्ड हाउसमा गएर बसेको छ। तपाईँलाई रोग सेकेन्ड हाउसमा गएर बसेको छ, त्यसले गर्दा तपाईँको पेटको बिमारी 110% देखाउँदैछ, त्यसले गर्दा जोगिनुपर्छ। ब्याक पेनको प्रब्लम त्यो पनि देखाउँदैछ। सिक्स्थ हाउसको मालिक मङ्गल हो। तपाईँले फिजिकल एक्सर्साइज गर्नुहोस् एभ्री डे, अल्छी नगरिकन तपाईँले बिहानको टाइममा आधा घन्टा 15 मिनट 20 मिनट पसिना निकाल्नुहोस्। तपाईँको रोग ऋण रिपु तिनैवटा कुरामा तपाईँले विजय प्राप्त गर्नुहुन्छ। रोग पनि तपाईँलाई लाग्दैन, शत्रुले पनि तपाईँलाई केही गर्नु सक्दैन, अनि तपाईँको ऋण पनि ऋणबाट पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ। तर physical exercise is very very important, तपाईँको एकदमै याद गरेर चल्नुपर्छ। वृश्चिक राशिका महानुभावहरूको यो वर्ष प्रवेशको समयमा सेभेन्थ हाउसमा हामी स्पाउस हेर्छौँ, म्यारिड हेर्छौँ, बिहा हेर्छौँ, सबै कुरा हामी सेभेन्थ हाउसमा हेर्छौँ, तपाईँको पार्टनरसिप हेर्छौँ। तपाईँले यो वर्ष सेभेन्थ हाउसमा चन्द्रमा बसेको छ। वर्ष प्रवेशको समयमा चन्द्रमा चेन्ज भइबस्छ। तपाईँको राशिको त मालिक नै, तपाईँको राशिमा त चन्द्रमा निचो बसेको हुन्छ, तरै पनि वर्ष प्रवेशको समयमा सेभेन्थ हाउसमा आएको कारणले गर्दा तपाईँको ग्रहमा तपाईँ अनम्यारिड हुनुहुन्छ भने बिहाको प्लान गर्नुभयो भने तपाईँलाई ग्रहले साथ दिन्छ, चन्द्रमा बसेको छ। यसमा हल्का तपाईँको विषयोग पनि क्रिएट भएको कारणले गर्दा तपाईँको इमेजिनेसन एकदमै हाई, प्र्याक्टिकल जिरो, तपाईँको प्र्याक्टिकल कम्ती हुन्छ। तपाईँ योपालि प्र्याक्टिकल भएर चल्नुहोस्, तपाईँको लागि लगनको योग पनि बनिन्छ। अनि पार्टनरसिपमा तपाईँले काम गर्न सक्नुहुन्छ यो वर्ष। यो वर्ष तपाईँले कोही पनि साथी राम्रो पाउनुभयो र म यो पार्टनरसिप बिजनेस गर्छु भन्यो भने बिजनेस गर्न सक्नुहुनेछ। र तपाईँको सेभेन्थ हाउसमा हस्बेन्ड वाइफमा त्यस्तो ठुलो प्रब्लम केही पनि देखिँदैन। सानोतिनो मिसअन्डरस्ट्यान्डिङलाई ध्यान दिनुहोस्, तर त्यस्तो नराम्रो केही पनि छैन। अब तपाईँको म एट्थ हाउसमा गएँ। एट्थ हाउस तपाईँको, हामीले एट्थ हाउसमा के हेर्छौँ? सिक्रेसी हेर्छौँ, तपाईँको गहिराई हेर्छौँ, तपाईँको ओकल्ट साइन्स हेर्छौँ, तपाईँको एकदमै माने अलग्गै खालके, तपाईँको एकदमै विचित्र, यसलाई यो एट्थ हाउसलाई विचित्र हाउस भनिन्छ, एकदमै विचित्र। त्यहाँ के हुन्छ, कतिको गहिरो छ केही चाल पाउनु सक्दैन, यस्तो डरलाग्दो ठाउँ हो। त्यहाँ यति भयङ्कर रहस्यले परिपूर्ण भएको ठाउँ एट्थ हाउसमा तपाईँको गुरु बसेको छ। भन्नुको मतलब तपाईँले यो वर्ष गहिराईमा गएर तपाईँले अनएक्सपेक्टेड रिसर्च गर्न सक्नुहुन्छ, नसोचेको नसोचेको चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको गहिराईमा गएर तपाईँले यदि तपाईँ ज्योतिषसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने ज्योतिषमा तपाईँ गहिराईमा जान सक्नुहुन्छ वृश्चिक राशिका महानुभावहरू। अथवा तपाईँ यस वर्ष तपाईँले वास्तुसँग रिलेटेड अगाडि बढ्छु भन्यो भने तपाईँलाई ग्रहले साथ दिन्छ। तपाईँ यदि कुनै पनि रिसर्च एक्टिभिटिजमा अगाडि बढ्नुहुन्छ भने गुरुले तपाईँलाई साथ दिन्छ। तर तपाईँले एउटा काम गर्नुपर्छ, सिक्रेसी मेन्टेन गर्नुपर्छ। तपाईँको मनको कुरा कतिवटा कुरा तपाईँको घरको फ्यामिलीलाई पनि बेसी भन्नु हुँदैन, किनभने गुरु बसेको छ। तपाईँले सिक्रेसी मेन्टेन गर्नु भएन भने त्यो काम तपाईँको हुँदैन, अर्काको हुन्छ। त्यसले गर्दा तपाईँले सिक्रेसी मेन्टेन गरेर प्लान गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको ग्रह बहुत दामी छ, एकदम दामी। गुरु बृहस्पतिको पोजिसन यति भयङ्कर छ। अर्को पनि छ तपाईँको, यदि तपाईँले यो 2026 मा म विदेश जान्छु, फरेन जान्छु, एब्रोड जान्छु भन्ने तपाईँले प्लान गर्नुभयो भने डेफिनेटली तपाईँ बाहिर जान सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ। विदेशको योग तपाईँको लागि एकदमै राम्रो छ। रोकिएको काम पनि तपाईँको बनिने ग्रह छ, किनभने गुरु बृहस्पतिले विदेशलाई 100% हेर्दैछ र विदेशबाट धनको मामला पनि एकदमै स्ट्रङ भएकोले गर्दा तपाईँ फरेन जान्छु, विदेश जान्छु भन्नुभयो भने तपाईँको ग्रहले तपाईँलाई साथ दिनेछ। भाग्यको मालिक तपाईँको चन्द्रमा हो। चन्द्रमा तपाईँको कहाँ गएर बस्यो? अहिले वर्ष प्रवेशको समयमा सेभेन्थ हाउसमा बस्यो, तर तपाईँको भाग्यको मालिक चन्द्रमा भएको कारणले गर्दा अप्स एन्ड डाउन त हुन्छ, तर पनि भाग्यले तपाईँलाई यो वर्ष एकदमै साथ दिन्छ। भाग्यको सहयोगले तपाईँ एकदमै आफूलाई सफल बनाउन सक्नुहुन्छ, किनभने तपाईँको भाग्य चन्द्रमा छ। मैले तपाईँलाई पहिला पनि सायद भनेको थिएँ, तपाईँले मुङ्गालाई तपाईँले ध्यान दिनुभयो भने तपाईँको भाग्य पनि तपाईँको एकदमै राम्रो देखिन्छ। अब टेन्थ हाउसमा केतु छ। अब तपाईँले एउटा कुरा चाहिँ वृश्चिक राशिका महानुभावहरूले तपाईँको पनिसमेन्ट ट्रान्सफर हुने सम्भावना छ। यदि तपाईँ जबमा हुनुहुन्छ भने पनिसमेन्ट ट्रान्सफर हुनसक्छ, अनि तपाईँको टाढो जानु सक्नुहुन्छ, यताउता कहीँ सर्न सक्नुहुन्छ। तपाईँले एकपल्ट आफ्नो कुण्डली एस्ट्रोलोजरसँग अवश्य पनि तपाईँले कन्सल्ट गर्नुहोस्, किनभने केतु बसेको छ टेन्थ हाउसमा। तपाईँले अलिकति पनि गल्ती गर्नुभयो भने तपाईँको ट्रान्सफर हुनसक्छ। ट्रान्सफर भन्दा जहाँ काम गरिरहनु भएको छ त्यहाँबाट तपाईँलाई टाढो लानु सक्छ अथवा अर्को ठाउँमा लानु सक्छ, जहाँ चाहिँ तपाईँलाई त्यति साह्रो चित्त त बुझ्दैन। त्यस कारणले गर्दा केतु छ तपाईँको 10th हाउसमा, तपाईँले सूर्यको पूजा गर्नुहोस्, सूर्यको मन्त्र जप्नुहोस्, सूर्यलाई जल चढाउनुहोस्, आइतबार चोखो नितो रहनुहोस्, आइतबार टोटली भेज रहनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको जबको क्षेत्र एकदमै राम्रो भएर जान्छ। अनि आध्यात्मिकतालाई तपाईँले बढाउनु भयो भने वृश्चिक राशिका महानुभावहरूको 10th हाउसको केतुले तपाईँलाई फेभर गर्छ, किनभने केतु इज अध्यात्म। केतु तपाईँको अध्यात्मसँग सम्बन्धित भएकोले गर्दा आध्यात्मिक बनिनु भयो भने तपाईँको यो जुन चाहिँ ट्रान्सफरसँग रिलेटेड भयो, ठाउँ छोडेर अर्को ठाउँमा जानुपर्ने जो विषय छ त्यो विषयलाई सबै हटेर जाने छ। दर्शकवृन्द, अब आयो तपाईँको आयस्थान, इन्कमको मालिक बुध हो। बुध तपाईँको लग्नमा बसेको छ। अब तपाईँले एउटा कुरा याद गर्नुहोस्, यो वर्ष तपाईँलाई कन्ट्रोल गर्छ तपाईँको साथीले, यो वर्ष तपाईँलाई कन्ट्रोल गर्छ तपाईँको फ्रेन्डले। त्यसले गर्दा तपाईँले राम्रो साथी बनाउनु भयो भने तपाईँ राजा जस्तो हुन्छ, तपाईँले नराम्रो साथी बनाउनु भयो भने तपाईँ भिखारी जस्तो हुन्छ। यस कारणले गर्दा यस वर्ष तपाईँले साथी बनाउँदा चुन चुन के बनाउनुपर्छ, जो चाहिँ क्रिएटिभ, अलिकति राम्रो पोजिटिभ साथी मात्रै तपाईँले बनाउनुहोस्, किनभने तपाईँको लग्नमा आयस्थान फ्रेन्ड सर्कलको मालिक नै तपाईँकोमा गएर बसेको छ, लग्नमा बसेको छ। त्यसले गर्दा तपाईँको इन्कमको वृद्धि हुने तपाईँको ग्रह छ। रोकेको पैसा पाउने, अड्केको पैसा पाउने, फसेको पैसा पाउने, यो पनि तपाईँको ग्रहमा देखा पर्छ। र तपाईँको आयस्थान क्रिएटिभिटी, आयस्थान अनि तपाईँको इच्छा शक्ति एकदमै पोजिटिभ देखिन्छ, तर साथीहरू तपाईँले चुन चुनके बनाउनु पर्छ। खर्च स्थान, खर्च स्थानको मालिक हो तपाईँको शुक्र। अब तपाईँको खर्च स्थानको मालिक शुक्र, शुक्र इज तपाईँको शुक्रलाई के भनिन्छ भने लग्जरी, ज्यादा लग्जरी चाहन्छ, आराम, मिठो मिठो, एकदमै चटक चुटुक यो चाहन्छ यसले, र यसले ब्रान्डेड चिजहरू बेसी खोज्छ। यस कारणले गर्दा तपाईँको यस्तो चिजमा तपाईँको खर्च हुनसक्छ, ब्रान्डेड चिजहरूमा खर्च हुन्छ। तपाईँले योपालि खर्च एकदम कन्ट्रोल गर्नुहोस्, नत्र भने तपाईँको ज्यादा खर्च भइपठाउँछ, किनभने धनमा गएर शुक्र बसेको छ, खर्च स्थानको मालिक धनमा गएर बस्यो। तपाईँले खर्चलाई कन्ट्रोल गर्नु भएन भने पैसा त आउँछ, एक हात से आया दूसरा हात से गया, यस्तो प्रकारको हुन्छ। यस कारणले गर्दा अलिकति धनको खर्चको मामलामा तपाईँले आफूलाई कन्ट्रोल गर्नुहोस्। यसलाई कन्ट्रोल गर्नुको लागि के गर्नुहोस् भने तपाईँले डेली जे खर्च गर्नुहुन्छ, 2 रुपियाँ 10 रुपियाँ तपाईँले माग्नेलाई दिनुहुन्छ भने त्यो लेख्ने गर्नुहोस्। लेख्ने रिटर्न हेबिट गर्नुभयो भने तपाईँको खर्च टोटल्ली कन्ट्रोल हुन्छ, नत्र भने तपाईँको पैसा त आयो तर कहाँ गयो तपाईँले म्यानेजै गर्नु सक्नुहुन्न, मनी म्यानेजै गर्नु सक्नुहुँदैन भनेपछि त भयङ्कर साह्रो पर्यो। त्यसले गर्दा तपाईँले अलिकति ध्यान दिनुहोस्, खर्चलाई कन्ट्रोल गर्नुहोस्। समग्रमा भन्नुपर्दा वृश्चिक राशिका महानुभावहरूको यो वर्ष लास्ट इयरको कम्पेरिजनमा फार बेटर छ, किनभने लास्ट इयर त तपाईँको अढैया शनि पनि थियो, योपालि अढैया शनिहरू पनि छैन। यस कारणले गर्दा तपाईँको ग्रह राम्रो छ। धनको मामलामा तपाईँ स्ट्रङ हुनुहुन्छ, खर्चलाई कन्ट्रोल गर्नु पर्यो। अनि तपाईँको जुन चाहिँ उत्साह जोसले अगाडि बढ्नु पर्यो। ट्रान्सपोर्टसँग जोगिनुको लागि तपाईँले केतुको कतिवटा उपाय गर्नु पर्यो, आध्यात्मिक बनिनु पर्यो। माने एजुकेसनमा तपाईँको अलिकति स्लो छ तर पनि राम्रो छ, तर तपाईँले रुटिन बनाएर चल्नु पर्यो। फोर्थ हाउसमा तपाईँको राहु भएको कारणले गर्दा तपाईँले कम्फर्ट जोनबाट बाहिर निक्लिनु पर्यो। एज अ होल वृश्चिक राशिका महानुभावहरूको भयङ्कर दामी ग्रह हो, तर तपाईँले एक दुईवटा चिजलाई तपाईँले आफूलाई ध्यान दिएर चल्नुभयो भने तपाईँको यो वर्ष एकदमै राम्रो हुन्छ। वृश्चिक राशिका महानुभावहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस् अनि तपाईँले आफूले हेरेर यो च्यानल, यो भिडियो तपाईँले अरू आफ्नो आफन्तहरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने आशा राख्दै तपाईँहरू अर्को भिडियोसम्मको लागि प्रतीक्षा गर्नुहोस्। नमस्कार।